हेलो एभ्रिवान, नमस्ते झोरले। अनि फेरि पनि स्वागत छ हजुरहरू सम्पूर्ण मेरो युट्युबको फ्यामिलीलाई हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ हुँ जिना फ्रम पोखरा, हजुरहरूलाई थाहा छँदैछ है। अनि रबिन चाहिँ अहिले गाउँमा छ है। अब उसले भिडियो बनाइरहेको छ कि छैन, अब बिचरा हिँड्दै होला है, त्यो माथि उकालोमा स्या स्या र फ्या फ्या गर्दै हिँडिरहेको होला, दुःख भइरहेको होला। अनि त्यही हो साथीहरू, मैले आज पनि न्यु डे न्यू भ्लग भन्दै भ्लगको स्टार्ट चाहिँ गरिरहेको छु। अब दिनभरिमा के कस्तो बन्छ भिडियो हजुरहरूलाई जस्ताको त्यस्तै पेस गर्ने नै छु। अनि थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला भिडियोको बारेमा, तर विस्तृत रूपमा जानकारीको लागि चाहिँ हाम्रो भिडियो पुरा पुरा हेर्नुपर्ने हुन्छ। अनि अहिलेसम्म हाम्रो भिडियो पुरा हेरेर हामीलाई साथ सपोर्ट र माया गर्नुहुने हाम्रो सम्पूर्ण युट्युबको फ्यामिलीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै सधैँभरि माया, साथ सपोर्ट चाहिँ गरिरहनु होला र नयाँ कोही साथी जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मन परेमा लाइक, सेयर र कमेन्ट पनि गर्न सक्नुहुन्छ। र झन् साथीहरू हेर्दै गर्नुहोला हाम्रो भिडियोज। अनि साथीहरू अहिले चाहिँ म यहाँ वेटिङमा छु। कसको वेटिङमा भने मम्मी चाहिँ आउँदै हुनुहुन्छ, मेरो मम्मी चाहिँ। अनि यसो आएको बेलामा भिडियो पनि सुट गरौँ भनेर, अनि बाबु चाहिँ सुतेछ, फेरि उठ्ला भनेर म यहाँ ढोकामै बसेको छु कि अब रुन्छ नि त उठ्ने बित्तिकै देखेन भने। अनि मैले चाहिँ अब यस्तो बर्खाको बेलामा किन आउनु पर्यो, नआउनु पनि भने। अनि किनभने अस्ति नारायणघाट मुगलिन सडक खण्डमा दुईवटा दुईवटा बस गायब भयो होइन। अनि अब डर हुन्छ नि त जे जस्तो भए पनि, तर अब साउको भन्दा व्याजको माया भन्छ नि त, त्यही भएर होला अब नातिको चाहिँ माया लाग्यो रे, नाति चाहिँ हेर्न पर्यो रे भनेर मान्नु भएन, त्यही भएर आज चाहिँ आउँदै हुनुहुन्छ। अनि अब माइला हुनुहुन्न, अनि मैले चाहिँ दाइलाई लिन जानु न भनेर चाहिँ पठाएको छु। सायद अब आउने टाइम भयो होला। अब बाबु उठेन, बाबुले उठेन रोएन भने अब म एकछिन यहाँ कुर्छु, अनि मम्मी आउँदाखेरिको पनि म छोटो क्लिप्स बनाउँछु।
बाबु, आमै, आमै, आमै।
मैले भन्दै थिएँ यो उठ्छ होला रे, आएको भिडियो बनाउँछु भनेको त ठ्याक्कै उठिहाल्यो। ऊ हेर त्यहाँ, ऊ कोसेली हेर बाबु।
होइन बाबु।
रुने होइन। लु कोसेली बोकेर साउनी आमा आइपुग्नु भयो। यस्तो बर्खाको बेला नहिँड्नु भनेको त अब साउको भन्दा व्याजको माया भन्थे साथीहरू, साँच्चै हो रहेछ। आँधीले छेक्न सक्दैन, बाढीले रोक्न सक्दैन। बाबु आउने बित्तिकै फेरि कोसेली आमै घेरौँला नि हे, सुत्केरीमा घेरौँला खाएदेखि I hate घेरौँला भएछ।
कपडा निकाल्न आएँ मैले अर्को
गर्मी भयो एकछिन पङ्खामा बसे हुन्छ त, फ्यानमा बस्नु, पानी सानी खानु। आउने बित्तिकै कोसेली त झिक्न पर्दैन नि होइन साथीहरू?
मैले हेरेर लिएर आएको। आहा।
नलाउनु।
राम्रो, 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 राम्रो। नलाउने? लाउने, भोलि पर्सि लाउने। ए।
यहाँ नाति बज्यैले चाहिँ यहाँ के के छ खोतल खातल पार्दैछ।
ए, यो के हो यो? यो के हो यहाँनिर? यस पालो छैन गाडी साडी यहाँ। बाबुलाई टिक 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 टिक।
अस्तिकै जुत्ता लाएर सके छैन यसले, कि हिँड्ने भए पो लाउँदा नि अलि। ऊ बत्ती बल्यो बाबु।
लु लु, ए ए ए, यो टक्कै छुने बित्तिकै बत्ती बल्छ नि। अचार हो। तरकारी पनि लानु यसमै। ऊ लु टक्क ठोक्नु त, अनि ठ्याक्क हुन्छ। बलेन, यस्तो गर्ने, फेरि।
बारीको घेरौला हो।
खुर्सानी, यो खुर्सानीहरू आफ्नो बारीको। अनि यहाँनिर
बाबु त्यो नचलाइ नो, बाबुले खाने होइन त्यो पिरो।
बाबुलाई
हा हुन्छ नि, हा हुन्छ, हा। के हुन्छ अरे सानो?
दुईजना भएर खोलौँ है, खोल्नु खोल्नु बाबु, प्याटिदिनु क्या झोला पनि। खै म खोलौँ, खै जा खोल्नु जा जा जा।
त्यसले गेडा मुखमा हाल्ला न, खाने होइन है बाबु, हेर्ने मात्र हो। हो त्यहाँ राख है। के हो त्यो?
मिठाई।
के को मिठाई हो त्यो?
त्यो अर्कै खालको मिठाई हो, त्यो गोलो गोलो खालको रहेछ,
रसबरी जस्तो छ त।
रसबरी जस्तो। बाबुलाई यो लास्टमा भएको यो अनार।
ल साथीहरू, घरको कोसेली चाहिँ यति हो है। यहाँ चाहिँ सबै भेजिटेबल आइटमहरू छ, खानेकुराहरू। अनि यहाँ चाहिँ छ बाबुको, यो चाहिँ बाबुको कपडा हो। यो चाहिँ मलाई ल्याइदिनु भयो रहेछ कुर्ता सुरुवाल। ठिकै छ, कलर राम्रै छ। अब कस्तो छ है, एक दिन अब लाएको बेलामा लाएर देखाउँछु। यो चाहिँ हो, मैले चाहिँ बाबुको सामानबाट सुरु गरेँ। अस्ति ल्याइदिनु भएको टोपी चाहिँ सानो भएर, बाबुको टाउको अलिक ठुलो भएर टोपी सानो भएर चाहिँ अटेको थिएन, त्यही भएर यो चाहिँ ठुलो ल्याइदिनु भएर रहेछ। यो त मेरै टाउकोमा अट्ला जस्तो ठुलो छ है। अनि यो चाहिँ भयो, यो दुई सेट चाहिँ गन्जी र कट्टु रहेछ, घर बस्दा लाउनु हुन्छ है। अनि यहाँ चाहिँ छ मोजा, अनि यो चाहिँ बत्ती बल्ने, कसरी बोल्थ्यो यो बत्ती, बत्ती बल्ने जुत्ता, दुइटा पनि बोलेछ है। अनि यो चाहिँ हो बाबुको, यो चाहिँ हाफ प्यान्ट, यो दुइटा चाहिँ हाफ प्यान्ट रहेछ है। अनि मलाई चाहिँ यो सर्ट एकदम मन पर्यो है, कति शीतलो होला जस्तो, नरम के, हेर्नु न, झन् व्हाइट कलर भएर पनि हो कि आँखै शीतलो बनाइदियो। अनि यो पनि राम्रै छ है। यो चाहिँ हो कपडाहरू। अनि साथीहरू, म चाहिँ अब वान बाई वान देखाउने कोसिस गर्छु है। यो पछाडि झोला चाहिँ सबै त्यही अहिलेको मैले देखाएको कपडा हो। यो चाहिँ हो तोरीको तेल है। अब तोरीको तेल लगाऊ भनेर ल्याइदिनुहुन्छ, तर म चाहिँ लाउँदिनँ है। मलाई एकदम किन हो किन तोरीको तेल लाउन, कुनै पनि तेल लाउनु मन लाग्दैन है, एकदम सिक सिक लाग्छ। त्यही भएर अब यो लाउनलाई ल्याउनु भएको भयो भने अब यो खाएर सकिन्छ होला। अनि यो चाहिँ हो मिठाई, यसलाई चाहिँ अब के भन्ने, पेडा भन्ने होला नि। यो चाहिँ बजारको है, किनेर ल्याउनु भयो रहेछ, घरमा बनाएको चाहिँ होइन। यो पनि सेम हो, बजारमा पाउने मिठाई हो। अब हजुरआमाको मन नातिले खान्छ भनेर ल्याइदिनु भएको होला सायद। अब नातिलाई अहिले दिने होइन, दिए पनि यसो चखाइदिने मात्र हो, खाने चाहिँ आमाले, ठुलो मान्छेले है। अनि यो चाहिँ दाल हो है साथीहरू, यो चाहिँ के अरे, झऱ्यो, मुसुराको दाल हो। मैले यसलाई खोलेर देखाइनँ है, अब अहिले फेरि एकैचोटि बट्टामा हाल्छु भनेर के खोलेर देखाउने नि। यो चाहिँ मुसुराको दाल हो है, रातो दाल। अनि यो चाहिँ हो मसला, मसला हो है, मगमग बास्ना आएको छ है, घरमै पिन्नु भएको। घिरौँला, यो चाहिँ घिरौँला हो साथीहरू। घेरौँला के के दिन्छ हेरौँला भन्थे हामीले चाहिँ पहिला पहिला तिहारमा, के अरे, ए छानामाथि घेरौँला देउसी रे, ए के के दिन्छ हेरौँला भन्दै भट्याएको चाहिँ याद आउँछ है। यो पनि घरकै हो, घरमै फलेको। त्यसपछि पालो आयो लौका।
यो सबै लौका घरकै हो लौका है। त्यसपछि यो हो खुर्सानी, खुर्सानी है। यसमा चाहिँ यस्तो कालो कालो खाले खुर्सानी पनि छ, डल्ले खुर्सानी पनि छ। जस घरमा फलेको सबै मिक्स छ कि यो खुर्सानी। Then पालो आयो, कतिजनाले चिन्नुहुन्छ यो? फेरि हरियो सुन्तला नभन्नु है, यो चाहिँ हो कागती अमिलो, अथवा हामीले चाहिँ भन्छौँ ज्यामिर भन्छौँ है। अब तराईतिरको मान्छेहरूलाई त थाहा छ है, ज्यामिर अमिलो भन्छौँ है। अब यतातिर के भन्नुहुन्छ, कागती नै भन्नुहुन्छ होला सायद। अनि यो चाहिँ हो एकदम स्पेसल थुकाएको मुखमा। यसलाई चाहिँ साथीहरू हामीले चाहिँ अठेर भन्छौँ होइन। अनि कतिपय ठाउँमा चाहिँ यसलाई कुसुम पनि भनिन्छ। यो चाहिँ जङ्गली फल हो है, यो चाहिँ जङ्गलमा पाउँछ के। पहिला चाहिँ थुप्रो खाइन्थ्यो, अब हाम्रो त घर छेउमा जङ्गल थियो नि त, अनि तराईतिर त अब जङ्गल घना जङ्गल हुन्छ है। यसलाई चाहिँ हामीले कुसुम भन्दा नि अठेर भन्छौँ, तर धेरै ठाउँमा चाहिँ यसलाई कुसुम भनेर चिनिन्छ। यो चाहिँ खासमा यसरी हो कि खाने। म चाहिँ खाना नि बिर्सिसकेँ होला है। यो चाहिँ यस्तो अझै पालत्त फुट्यो के। यो चाहिँ यसरी फुटाएर अनि कुनै अमिलो हुन्छ, कुनै गुलियो हुन्छ। भित्र चाहिँ यस्तो गेडा हुन्छ, यो गेडा र बोक्रा चाहिँ फाल्ने हो। यो देखेर चाहिँ मलाई माइलाको याद आयो। मैले चाहिँ एकचोटि माइलालाई यो अठेर खाएको फोटो पठाएर यस्तो देखेछौ, हामीले त यस्तो खान्छौँ भन्दाखेरि थाहा छैन भन्थ्यो क्या। माइला आऊ है छिटो खान मन छ भने, किनभने अब यो प्राय तराईको जङ्गलतिर पाउँछ होला है, अब यता पाउँछ कि पाउँदैन पहाडतिर, जस्तो हाम्रो उता चाहिँ पाउँछ। अनि माइलाले चाहिँ देखेको छैन कि, अनि मैले फोटो देखाउँदा पनि थाहा छैन भन्थ्यो। त्यही भएर उसलाई चाहिँ एकचोटि चखाउन चाहिँ मन थियो है। अब माइला अब गाउँ जानुभएको छ, अब ऊ आउने बेलासम्म अब यो रहन्छ रहन्न, अब रहे पनि अब त्यही त हो नि, फेरि स्वादहरू नरहला, कुहिएला हुन्छ नि त, त्यही भएर त्यही हो। अनि अचार, मुलाको अचार, आँपको अचार हो यो चाहिँ, आँपको अचार। अनि लास्ट अनार छ है साथीहरू। अनार चाहिँ अस्तिको पालि आउँदा नि ल्याउनु भएको थियो है, त्यो बेला चाहिँ पाकेको थिएन, अलि हरियो हरियो थियो, काँचो काँचो थियो, यो चाहिँ पाके रहेछ। यति हो साथीहरू, फिनिस्ड भयो कोसेली, यति हो। मैले चाहिँ यहाँ दालहरू यहाँ र दाल चाहिँ यो दुइटामा भयो, मसला चाहिँ यहाँ अनि यहाँ भयो है। नाच्यो।
नाचेको नाच्नु।
है नाच्यो बाबु अब। कपाल कोरेको हो।
ल्याउनुहोस्।
आहै आहै, उठ्यो बस्यो, नाच्यो नाच्यो।
नाचेको। नाच्यो।
अहै नाच्यो। अब
यो हात पनि यसो गर्नु न, यो हात पनि यसो गर्नु। त्यसरी हो कि? उठ्यो उठ्यो बस्यो, ओहो उठ्यो बस्यो बाबु। ल ल ठिक, ल नाच्नु। ल
टिङ टिङ टिङ।
औँला उठाइदिएको थिइनँ। ल।
बाबु आफै लु, आफै आफै।